चाहिँ जबरजस्ती गर्नु खोजिरहेको रहेछ। अनि त्यो होटलबाट पनि निकाल्दैछ र त्यो एजेन्टले आफ्नो घरमा लगेर राखेछ 2 दिन। त्यसपछि त्यो 2 दिनमा घरमा लगेर पनि स्पामा त्यो अरू अरू कम्पनीमा, उसको स्पाको कम्पनीमा लगेर काम देखाउने कन्भिन्स गर्नु खोजेछ क्या। तर यो बहिनीले म कता पनि गर्दै गर्दिनँ, म हाउसकिपिङ काममा आएको, मलाई त्यही काम दिएँ, म त्यही गर्छु, म यस्तो खालको केटी होइन भन्दाखेरि पनि अति भएर त्यसपछि चाहिँ लगेर कन्टेनरमा राख्दैछ बिचरा। कन्टेनरमा पनि 2 दिन बिचरा यो बहिनीले न खाना दिएको छ न पानी दिएको छ, त्यसरी कन्टेनरमा राख्दैछ। आफ्नो डकुमेन्ट सकुमेन्ट पनि त्यत्तिकै बाहिर खुल्लामा, अनि टोइलेट जाँदाखेरि पनि अर्को कन्टेनरमा जानुपर्ने, अर्को कन्टेनरमा जाँदाखेरि पनि त्यहाँ छोरा मान्छेहरू हुने, यस्तो खालको कुरा भइसक्यो। अति भइसकेपछि अनि यो बहिनीलाई चाहिँ अब जसो तसो गरेर पहिला उसँगै आएको, उसँगै गएको दुईवटा दाजुहरू रहेछ। खासमा त्यो दाजुहरूसँग चाहिँ अब त्यो दाईहरूले चाहिँ बिचरा यो बहिनीलाई बिरामी हुँदा नसक्दाखेरि अब खानेकुराहरू दिने, दबाईहरू दिने, हेल्प गर्दो रहेछ। घरिघरि उनीहरू बाहिर जाँदो रहेछ। अब त्यही कुरामा चाहिँ उनीहरू आँखा लाग्यो, यिनीहरूसँग लागिस् बिग्रिस् भनेर चाहिँ त्यहाँबाट न्यु पाएर चाहिँ त्यो बहिनीलाई टर्चर दिनु खोजेको रहेछ, थालेको रहेछ। र त्यो मान्छेहरूलाई पनि यो बहिनीलाई भनेर सबै कुराबाट ब्लक गराइसकेको रहेछ। अनि कसो न कसो गरेर यो बहिनी त्यो कन्टेनरमा हुँदाखेरि त्यही होटलको एउटा नेपाली दाइले चाहिँ ल बहिनी तिमीलाई यति समस्या भएछ, एउटा नम्बर छ, त्यो नम्बर दिन्छु, त्यो नम्बरमा कल गर, तिमीलाई यो दाइले हेल्प गर्छ भनेर भनिसकेपछि त्यो बहिनीले त्यो मान्छेलाई कल गरेछ। अनि कसो कसो गरेर यो बहिनीलाई टर्कीको बोडरुम भन्ने ठाउँमा पुगेर त्यहाँनिर एउटा नेपाली महिला छोरी मान्छेको रुममा चाहिँ गएर बसिरहेको रहेछ। तर त्यहाँ बस्दाखेरि पनि त्यो एजेन्टले, त्यहाँको मान्छेहरूले चाहिँ बारम्बार फोन गरेर त कहाँ छिस्, तँलाई यो मान्छे को हो, तँलाई यिनीहरूले किन तँलाई काममा जानु दिएको छैन भनेर बारम्बार फोन गर्ने, टर्चर गर्ने गर्नु थालिसकेपछि यो बहिनी अति भएर अब के गर्ने त, पहिला पनि डिप्रेसनको शिकार रहेछ होइन। अनि अब म के गर्छु मलाई थाहा छैन, मेरो हातहरू कामिरहेछ भन्ने चाहिँ हेल्प माग्नुको लागि यसरी भिडियो बनाएर टिकटकमा हालेको छ। यो टिकटक चाहिँ भिडियो चाहिँ एकदमै भाइरल भइरहेको छ। इभन नेपाल ट्युब जुन चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ होला, यो च्यानलबाट पनि बहिनी मेरो कल मेसेज रिसिभ गर, म तिमीलाई हेल्प गर्छु भनेर भनिराख्नु भएको छ। अनि हेल्पहरू चाहिँ लगभग होला जस्तो छ। तर यो बहिनीलाई चाहिँ त्यहाँनिर एकदमै टर्चर दिइरहेको रहेछ। त्यो जुन नेपाली सिस्टरले राख्नुभएको थियो, त्यो उहाँलाई पनि अहिले समस्या होला जस्तो भएर अब के गर्नुहुन्छ, यहाँ राख्दाखेरि बा मलाई नै पो समस्या आउँछ कि जस्तो टाइपको कुराहरू भइरहेछ। उता नेपालमा पनि एजेन्टहरूलाई कुरा गर्दाखेरि, उसको घर फ्यामिलीलाई कुरा गर्दाखेरि पनि त्यस्तै थाहा छैन, हामी त चिन्दैनौँ, त्यस्तै कन्फ्युजनको टाइपको, खोइ कसैले पनि जिम्मेवारी लिने खालकै कुरा गरेको छैन। अब यो बहिनीको हस्बेन्डले प्रोसेस गरेको रहेछ सबै कुरा होइन। अब जे होस्, जेसुकै भए पनि यो बहिनीलाई चाहिँ सेफली हामी नेपालसम्म लिएर जानुमा चाहिँ सबैले सहयोग गर्नुहोला। यो भिडियोलाई जति सक्दो सेयर रिपोस्ट गर्नुहोला ताकि सम्बन्धित निकाय नेपाल ट्युबले पनि कोसिस गरिराख्नु भएको छ, अरू व्यक्तिहरूले पनि बहिनी मलाई कन्ट्याक्ट गर म हेल्प गर्छु भनेर मैले धेरै कमेन्टहरू देखिरहेको थिएँ। सबैजना मिलेर यो बहिनीलाई चाहिँ नेपालसम्म पुऱ्याइदिनु होला, किनभने अलरेडी मेन्टल यति धेरै टर्चर छ, भोलिको दिनमा गएर जे पनि गर्न सक्छ। सबैजना मिलेर यो भिडियोलाई सेयर गर्नुहोला, सबैसम्म पुऱ्याइदिनु होला। Thank you so much for watching. Jay Nepal.